अहिले के भइराखेको छ? तपाईँ गिटीमा पछारिनु भयो होइन, यो गर्मी छ, तातो बालुवामा पछारिनु भएको छ।
हजुर,
हामी लाग्छ नेपालमा नभइकन कतारमै सुटिङ गरेको जस्तो हामीलाई भान भइराखेको छ होइन, यो के हो खास?
यो चाहिँ जब हामीले कुनै पनि विदेशबाट बेचिएका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रै नेपाली वासीले नै लगेर बेचबिखन गर्दा म उद्धार गर्न जान्छु।
हजुर। ओ my God.
म उद्धार गर्न गर्दाखेरि यो रियालिटी घटना नि हो।
हजुर
10 जना केटाले मलाई घेरेको नि हो नेपाल कतारमा है।
हजुर
एउटा बहिनीले टोइलेटको पानी खाइरहेको बेलामा एउटा काम भनेर अर्को काममा हुलिदिएको रहेछ।
हजुर
तर उहाँले भने जस्तो काम म घर जान्छु दिदी मलाई बचाइदिनु भन्दाखेरि टिकटक लाइभमा आएर उहाँलाई मैले 12 घन्टामा उद्धार गर्न नि म सफल भएँ।
हजुर
तर मलाई तिनीहरूले आफ्नो नेपाली मात्रै नभएर मलाई कतारीको सेक धरी लाएर गाली गर्न लाए के होइन, के सुनो हादा मुस्किला याल्ला सुरा, मैले भने हादा अली बाबा भने मैले सिधै भने यो चोर हो, यसले केटी बेचिरहेछ होइन, हामी सत्यकर्ममा किन डराउने भनेपछि उहाँहरूलाई चाहिँ बचाउन जाँदाखेरि बिचमा मलाई आएर अब दलालले त खान पाएन, पैसा लुट्न पाएन, हेर्नु दुई नम्बरी काम गर्न पाएन, दुई नम्बर काम नगरेपछि मलाई मार्न आइहाल्छ।
हजुर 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 हजुर। पाएन,
ठिक छ, मलाई त मार्ला, मेरो आवाज पनि बन्द गर्ला, तर शक्तिशाली त मेरो यो ज्ञान शक्ति, यो बुद्धि, यो सत्कर्म, यो सोचलाई त बन्द गर्न सक्दैन नि त।
सक्दैन।
त्यस कारण आउने भावी सन्तान पनि जख हुन्छ नि त फेरि।
हजुर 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 हजुर
ठिक छ, मलाई मार न, म मरेर मेरो बहिनी मेरो भाइहरू बाँच्छ भने म किन मर्दिनँ भनेर यो जति पनि क्रसमदेखि लिएर जति पनि यो विदेशमा लगेर बेच्ने दाजुभाइ दिदीबहिनीदेखि लिएर उहाँहरूलाई चाहिँ सेभ गर्नको लागि म मर्नको लागि उनीहरूले मलाई लडाइदियो, म लडेँ है।
हजुर हजुर
त्यसपछि भाइ एकजना मेरो भाइ आएर झ्याप्प हात समाउनुहुन्छ कि, अब भगवान् आउँछ नि त एउटा न एउटा यत्रो यत्रो गुन्डाहरूमा आएर एउटा भाइ आएर बचाइदिनुमा यसको रोल भनेकै एकदमै के।
हजुर हजुर। भगवान् आउँछ, एउटा एउटा हिरो आउनु पऱ्यो नि त। हजुर हजुर हजुर। यस तपाईँको सशक्त भूमिका छ यसमा। ओके, अब मानव सेवा अहिले पछिल्लो समयमा मिडिया कभरेज पनि निकै राम्रो भइराखेको छ होइन, यो कहिले आउँछ भन्ने आम दर्शकलाई चाहिँ कौतूहलता भइसकेको, कहाँ कहाँ चल्ने हो, नेपालमा मात्र चल्ने हो कि अब कतारमा मात्र चल्ने हो कि नेपाल र कतार दुवै ठाउँमा चल्ने हो कि भन्ने कुराहरू आएको छ क्या।
हजुर हजुर,
खास कहाँ कहाँ चल्छ, कहिले आउँछ?
एक्चुली यो हाम्रो मानव शक्ति भनेको नेपालीको शक्ति हो।
हजुर
यो नेपाली शक्ति, नेपाली रगतले जुन जुन ठाउँबाट हुनुहुन्छ, देश परदेशमा जहाँ जहाँबाट हुनुहुन्छ, हामीले यो मानव सेवालाई यो ज्ञान हो, यो एउटा चेतना हो, यो चाहिँ विश्व माझको हलमा देखाउन पाए हामी कति खुसी हुन्थ्यौँ होला।
हजुर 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 हजुर
हाम्रो नेपाली शक्ति, हाम्रो नेपाली रगत पनि जुन जुन ठाउँमा देश देशमा हुनुहुन्छ उहाँहरूले पनि आह्वान गर्नुहोला, हाम्रो देशमा हामीलाई उहाँहरूले पनि लान सक्नुहुन्छ नि त यो मुभीलाई, उहाँहरूले आफ्नै ठाउँमा देखाउन सक्नुहुन्छ भन्दै हाम्रो यो विश्व र मात्रै नभएर इङ्ग्लिस र अरबिक हिन्दीमा पनि तिनवटा भाषा पनि दिउँ, हामीले सर्भिस दिउँ न।
हजुर। सबै ठाउँमा चल्ने भयो। ए, तिनवटा भाषा।
हामी नेपाली मिलेपछि त हुने हो नि हो।
हजुर
हामी म एउटाले हजुर एउटाले त गर्ने होइन नि त।
हजुर
यो कर्म त यो कर्म यो मेरो लागि मात्रै नभएर यो जहाँ 2.75 करोड नेपाली रगतले बुझ्नु पर्नेछ, यो 3 करोड नेपाली रगतको जहाँ हरेक जहाँ म नेपाली हुँ भने छातीमा हात राखेर हिँड्न सक्ने विश्वमा चुनावलाई हामी सबै जाग्नुपर्छ र सकेसम्म हजुरहरूको साथ सपोर्ट माया ममता भयो भने हामीले विश्व हलमा सम्पूर्णलाई सल्लाह सुझाव लिएर चाहिँ चलाउँ भन्ने हाम्रो आह्वान छ।
हजुर। ओके, अब तपाईँको पुरै डाइलेक्ट भन्न मिल्छ यहाँ? अहिले यहाँ मिल्छ भने थोरै डाइलेक्ट,
डाइलग मिल्छ।
ल थोरै थोरै डाइलेक्ट फिल्ममा समावेश भएको एउटा थोरै, धेरै लामो नभन्नु किनकि धेरै लिक हुन्छ, थोरै चुस्स चुस्स मात्र।
देश विदेशमा मेरो छोरी चेलीबेटी दाजुभाइलाई सोझा साझालाई तैँले बेच्न पाउँछ त त्यही नेपालमा जन्मेका त होस् नि, किन बेच्दैछस्? आज सोझा साझालाई पैसामा कम्पेयर गरेर उहाँहरूलाई कसैले बचाउँदैन, सोझा साझालाई हेप्न पाउँछ भनेर आज एक पैसामा तिमीहरूले मेरो रगतलाई तुलना गर्दैछौ। बस अब पाउँदैन, आइसक्यो रोज थापा आइसक्यो। म मर्छु उनीहरूको लागि, म जल्छु उनीहरूको लागि। यो मानव शक्ति भने म मान्छे हो, मेरो साथमा कोही नभए पनि दुई चिज छ, जहाँ धरतीको माटो र मेरो आत्मा। बस मेरो अगाडि तिमीहरू केही पनि होइन। बस कुनै पनि अन्याय र अत्याचारमा परेको लागि धरिलो खोडा हो Rose Thapa.
Okay, thank you so much, thank you so much, thank you so much.
हस्, thank you.
Okay okay, त्यहाँबाट एउटा भिडियो हाल्नु, उता उता हाल्नु।
ल यो त राई समाल भन्दा नि खतरा डायलग आयो त।